नमस्कार, the view विचार मन्थनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाली काँग्रेस प्रतिपक्षी दलका रूपमा क्रियाशील छ, तर पछिल्लो निर्वाचन जहाँ कम्युनिस्टहरूको एकताबाट करिब 2/3 मत लिएर नेपाल कम्युनिस्ट पार्टीले सत्ता सरकार सञ्चालन सुरु गर्यो, त्यस पछाडि नेपाली काँग्रेस कहाँ छ त, नेपाली काँग्रेस किन देखिएन भनेर आम मान्छेहरूले, नेपाली काङ्ग्रेसकै कार्यकर्ताले र देशको राजनीतिमा चासो राख्ने हरेक मानिसहरूले सोधिरहेको प्रश्न हो यो। आखिर कहाँ छ त नेपाली काँग्रेस? नेपाली काँग्रेस जो लामो समय प्रजातन्त्रको निम्ति लड्यो, नेपालमा प्रजातान्त्रिक आन्दोलनको आफूलाई अगुवा दस्ता ठान्छ, त्यो दल आफैभित्र कतिको प्रजातन्त्र छ? कहाँ हराएको हो काँग्रेस? आज कुन एजेन्डामा काँग्रेस छ? कुन ठाउँमा जनतासँग काँग्रेस जोडिएको छ? यो केवल नेपाली काङ्ग्रेसको नेतृत्वमा रहनुभएका देउबासँग जोडिएको प्रश्न हो कि यसका वरिष्ठ नेताहरूसँग जोडिएको प्रश्न हो कि आम काँग्रेस र नेपाली राजनीतिमै जोडिएको प्रश्न हो त? आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद छ।
हामी एउटा सानो रिपोर्ट बजाउँछौँ, त्यसपछि यहाँसँग यिनै अघि मैले जुन विषय भने तिनै विषयमा सविस्तार बातचित गर्नेछौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल अनुभवी नेताका रूपमा परिचित हुनुहुन्छ। तनहुँ जिल्लाबाट नेपाली काङ्ग्रेसको राजनीतिमा होमिनुभएका पौडेल 2048को संसदीय निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1बाट र 2052 तथा 2056को निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 2बाट संविधान सभामा विजयी हुनुभएको थियो। तर 2074को संविधान सभा निर्वाचनमा भने तनहुँ क्षेत्र नम्बर 2बाट उहाँ पराजित हुनुभएको थियो। त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएका पौडेल शान्ति तथा पुनर्निर्माण मन्त्री, संविधान सभाको सभामुख, गृहमन्त्री र उपप्रधानमन्त्री हुनुभएको थियो। बीपी कोइरालाको सान्निध्य र त्यागबाट प्रभावित भई राजनीतितर्फ आकर्षित भएका 63 वर्षीय पौडेलको राजनीतिक यात्रा विद्यार्थी अवस्थादेखि नै सुरु भएको हो। पञ्चायत विरोधी आन्दोलनमा लागेका कारण उहाँ पटक पटक गरी 13 वर्ष जेल पर्नुभएको छ। प्रजातन्त्रप्रतिको निष्ठा र जनतासँगको अटुट लगावले आफू राजनीतिज्ञ भएको बताउने पौडेल संविधान सभामा गणतन्त्र संस्थागत गर्ने तथा लोकतन्त्र, मानवाधिकार र प्रेस स्वतन्त्रताको वकालत गर्ने विषयलाई प्रमुखताका साथ उठाउने व्यक्तिका रूपमा चिनाउन मन पराउनुहुन्छ। अध्ययनमा विशेष रुचि राख्ने पौडेलका प्रजातान्त्रिक समाजवाद, नयाँ सन्दर्भमा समाजवाद, आस्थाका यात्रा लगायत आधा दर्जन कृतिहरू प्रकाशित छन्। यस्तै नेपाली काङ्ग्रेसभित्र नै संस्थापन इतर समूहका प्रमुख नेताका रूपमा पौडेलले नेतृत्व गरिरहनु भएको छ। सभापति शेरबहादुर देउवाले पछिल्लो क्रममा चाल्नु भएको कदमप्रति नेता पौडेलले विमति जनाउँदै आउनुभएको छ।
मैले सुरुमै भने कि नेपाली काँग्रेस आज देखिएन भनेर आम जनताले नेपाली काङ्ग्रेसकै पङ्क्तिभित्रबाट पनि कुरा उठि नै रहेको छ। आखिर कहाँ हराएको हो रामचन्द्र पौडेलज्यू नेपाली काँग्रेस?
अब नेपाली काँग्रेस हराएकै भनेर त म भन्दिनँ। अहिले पनि नेपालको राजनीतिमा काँग्रेस नै चर्चाको विषय छ। मान्छेहरूले यति नै हो कि यो कम्युनिस्ट पार्टीलाई यत्रो जनताले विश्वास दिए, तर यिनीहरूले काम गर्न सकिरहेका छैनन्। त्यसको विकल्पको काङ्ग्रेसले आफूलाई जति भरोसा दिनु पर्थ्यो, जनतालाई भरोसा दिएर विकल्पको शक्तिको रूपमा त्यो अनुसार अलिकति काम गरेन काङ्ग्रेसले भन्ने गुनासो चाहिँ जनताको, बुद्धिजीवीको, समाजका चाहिँ सचेत वर्गको रहेको मैले पाएको छु।
तर नेपाली काँग्रेस एजेन्डाकै हिसाबमा पनि यतिखेर हेर्ने हो भने नेकपाभित्र यति धेरै चाहिँ रडाको छ। एक हिसाबले नेकपाको सरकार र त्यहाँभित्रका गुटहरूबीचको अन्तर सङ्घर्ष, जुन जे जे काम सरकारले गरिरहेको छ त्यसको विपक्षमा चाहे एमसिसीको मुद्दा भनौँ, चाहे चाहिँ केही समय अगाडिको विधेयकको मुद्दा भनौँ वा संसद अधिवेशनै स्थगित गर्नेसम्मको मुद्दाहरूमा नेकपाभित्र जुन लेभलमा छलफल भयो, नेपाली काँग्रेस एउटा प्रतिपक्षी दलका हिसाबले त्यसमा त सुनिने गरी कुनै आवाज सुनिएन भनिन्छ नि, के हो खास कुरा?
होइन, अब नेपाली काङ्ग्रेसको तर्फबाट हामीले बोल्ने कुरा चाहिँ बोलिराखेका छौँ, एजेन्डाहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। हामीले तिन चारवटा कुरा हामीले फोकस दिएर भनेका छौँ। एउटा कुरो देशमा परिवर्तन आएको छ, परिवर्तन अनुसार सरकारले काम गर्न सकेन र चाहिँ यो संविधान जो बनायौँ हामीले, एउटा 70 वर्षपछि देशमा व्यवस्थाको टुङ्गो लागेको थियो यो संविधानबाट, त्यो अनुसार सरकार चल्न नसक्दा प्रतिक्रियावादी प्रतिगामी शक्तिहरूले कुरा काट्ने मौका पाएका छन्। त्यसकारण चाहिँ यो सरकारले त्यो गतिविधि गर्नु भएन, एउटा कुरो हामी भनिरहेका छौँ। अर्को कुरो हामी के भनेका छौँ, जनता सुशासन चाहन्छन्, तर सरकार यो भ्रष्टाचारतिर किन लिप्त भयो? कोरोना महामारीमा यो स्वास्थ्य सामग्री खरिदमा समेत पनि भ्रष्टाचार हुनु यो सबैभन्दा ठुलो लज्जाजनक कुरा हो। यस्तो काम किन हुन्छ, यो पनि हामीले उठाइरहेको प्रश्न छ। र भ्रष्टाचारका मुद्दाहरू वाइट बडीदेखि लिएर अब यति ओम्नी सारा काण्डहरूमा हामीले आफ्नो आवाज दिएका छौँ। त्यति मात्र होइन, मैले त पटक पटक यो चाहिँ ट्विट गरेर मैले भनेको थिएँ नि, यो अख्तियार र अदालत समेत कहाँ छन् र यिनीहरूले चाहिँ नि आफ्नो कर्तव्य किन निर्वाह गरेका छैनन् र सत्ताको चाहिँ नि एउटा इसारा र उसमा चल्ने खालको चाहिँ नि गतिविधि किन देखियो भनेर मैले यो प्रश्न पनि उठाएको छु र चाहिँ नि यसको चाहिँ नि औचित्यमाथि पनि मैले प्रश्न उठाइराखेको छु। र अब पार्टीको तर्फबाट मैले आफैले पनि र चाहिँ हामीहरूले पार्टीले निर्णय गरेर प्रधानमन्त्रीलाई भेटेर पनि हामीले चाहिँ नि यो गल्ती भयो, यो कुरा अब सुधार्न पर्यो, यसरी जानु पर्यो, नत्र अब कोरोना फेरि चाहिँ नि चम्केर आउन सक्छ नेपालमा, तयारी राम्रो गरौँ भनेर भनेको पनि हो। तर सरकारले गर्नुपर्ने काम गरेको छैन। त्यसो भएर अहिलेका एजेन्डाहरू चाहे त्यो कोरोनाबाट जनतालाई रक्षा होस्, चाहे त्यो बेरोजगारीबाट, भुखमरीबाट, गाउँमा अब जनता फर्केर आएका छन्, अब गाउँमै बस्ने वातावरण बनाऊ, लगानी त्यता लैजाऊ र चाहिँ गाउँ नगरपालिकाहरूलाई चाहिँ काम गरेर रोजगारी सिर्जना गर्न लगाऊ भन्ने कुरा पनि हामीले सुझाव दिएको हो। तर त्यो पनि सरकार गरिराखेका छैन। तर हाम्रो आवाज एउटा के हुँदो रहेछ भने अब हामी संसदको चाहिँ विपक्षी बेन्चमा छौँ। विपक्षी बेन्चमा हुँदाखेरिमा त्यो बेन्चको विपक्षी बेन्चको अग्रभागबाट कस्तो आवाज आउँछ त्यो बढ्ता मान्छेले सुन्ने होइन,
भनेको मतलब देउबाजीले बोलेको कुरा ज्यादा मान्छेले सुन्ने भन्न खोज्नु भएको?
पृष्ठभागबाट जति बोलिएका छन्, जति गहन कुरा आएका छन्, आउँदा आउँदै पनि त्यसलाई त्यति महत्त्व नदिने, यो चाहिँ दुनियाँकै प्रचलन होला, सायद नेपालको पनि होइन, त्यो चाहिँ नि हुनसक्छ।
तर यहाँले जुन सरकारले गर्न सकिरहेको छैन, सरकारले गर्नु पर्थ्यो भनेर भन्नुभयो, सरकारकै सन्दर्भमा मेरो प्रश्न चाहिँ के हो भने सरकारका काम कारबाहीका सन्दर्भमा जति आलोचना, जति चाहिँ समीक्षा वा जति विरोध सरकारभित्रकै सत्तारूढ दलभित्रैबाट जुन स्तरमा छ, किन नेपाली काँग्रेस चाहिँ कुनै पनि कुरामा त्यो स्तरमा न भोकल्ली न अर्को तरिकाले बोल्न सकिरहेको देखिँदैन?
त्यसले गर्दा
एक थरी मान्छेले भन्छन् देउबाजी र प्रधानमन्त्री बीचको अघोषित एकता छ अरे नि, कि सरकारका काममा संसदीय फाँटबाट त्यति धेरै विरोध अप्ठ्यारो नपार्ने र काङ्ग्रेसको आसन्न सभापति बन्ने सन्दर्भमा जुन देउबाको आकाङ्क्षा छ त्यसलाई चाहिँ सत्ताको तर्फबाट यसो सहयोग गर्ने भन्ने पनि मान्छेहरूले चाहिँ काङ्ग्रेस वृत्तमै पनि चर्चा छ अरे। यसलाई कसरी सुन्नुभएको छ यो कुरा?
होइन, यो नेपालको राजनीतिमा यस्ता अनर्थकारी कुराहरू नहुने त होइन, तर अब त्यस्ता कुराहरूको सम्भावनालाई म बिल्कुलै रुल आउट गर्न पनि सक्दिनँ। तर अब वास्तवमा के भइराखेको छ त्यो चाहिँ भित्रको कुरा हामीले भन्ने कुरा होइन, त्यसै आरोप लगाउनलाई बोल्ने कुरा पनि होइन। तर मैले चाहिँ नि त्यो अघि नै भनिसकेँ कि अग्रिम पङ्क्तिबाट जस किसिमले सशक्त आवाज आउनु पर्थ्यो त्यो कमी मधुरो हुँदाखेरिमा अलिकति मान्छेलाई काङ्ग्रेस नै हरायो भन्ने परेको स्वाभाविक हो भन्ने मैले त्यति मात्रै छ, तर काङ्ग्रेस नै हराएको चाहिँ होइन।
यहाँले जे अहिले अग्रपङ्क्ति भनेर भनिरहनु भएको छ, यहाँले प्रश्न पारिदिनुहोस् के नेपाली काङ्ग्रेसको सभापतिले जुन हिसाबले नेपाली काङ्ग्रेसलाई ड्राइभ गर्नुपर्थ्यो, यहाँका देश र जनताका विभिन्न सवालमा संसदभित्रका जति पनि सवालहरू उठेका छन् त्यसमा उहाँ कामयाब नहुनु भएको भन्ने यहाँको विश्लेषण हो?
अलिकति त हेर्नुहोस्, एउटा कुरो म तपाईँलाई धेरै लामो त भन्दिनँ, आक्षेप पनि लगाउन चाहन्न मेरो सभापतिलाई। अब चाहिँ तर कुरा के हो भने त्यही संसदीय दलको नेता एकपटक म पनि थिएँ, प्रचण्ड बहुमत लिएर प्रचण्डजी पनि चाहिँ नि त्यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा काङ्ग्रेसले कस्तो भूमिका निभायो र कसरी प्रचण्डजीलाई राजीनामा गर्न बाध्यसम्म पुर्यायो होइन। र अहिले चाहिँ नि के भइरहेको छ यसको तुलना गर्दाखेरिमा अलिकति त्यो चाहिँ नि गरिमा, त्यो पदको गरिमा अनुसारको काम भएन भन्ने गुनासो अलिकति साथीहरूको छ। तर अब यसलाई चाहिँ के भने त्यसै भएर हामी पार्टीमा सुधार चाहियो, परिवर्तन चाहियो। मैले पहिल्यै भनेको थिएँ, सभापतिजी प्रधानमन्त्री 10 चोटि भयो नि केही छैन, पार्टी त उहाँलाई भन्दा मैले चलाउन सक्छु भनेर भने हो नि त मैले,
पार्टी चलाउने विषयमा आफ्नो दाबी व्यक्त गरिरहनु भएको छ।
होइन? त्यो बेलामा मैले भनेको कुरा भन्ने सम्झाएको।
अब फेरि महाधिवेशनको कुरा आइरहेको छ। यो पछिल्लो 3 वर्ष, यो निर्वाचन पछाडि यो 3 वर्ष नेपाली काँग्रेस देखिएन, यसमा कमजोर भयो भन्ने कुरा त यहाँले नै पनि बताउनु भयो। तर यो 3 वर्षमा पार्टीभित्रका आन्तरिक काममा पनि नेपाली काङ्ग्रेसमा त विवादै रह्यो नि होइन? यहाँहरूले मिलेर पार्टीका चाहिँ विधान पनि समयमा नगर्ने, बनेका चिजहरू विधानमा निर्दिष्ट गरिएका सम्झौताहरू पनि लागू नहुने यस्तो कुरा देखियो नि।
अब
के हो नेपाली काङ्ग्रेसभित्र लोकतान्त्रिक अभ्यास चाहिँ अब सकिसकेको हो?
अहिले मैले दुईटा कुरा पार्टीमा सबभन्दा गम्भीर कुरा रूपमा मैले उठाउन चाहेको छु र मैले भनिरहेको छु। त्यो एउटा कुरा के हो भने पार्टी यो चाहिँ यो देशमा लोकतन्त्र भनेको विधिको शासन हो। विधिको शासन, रुल अफ लबाट पार्टी चल्ने कि नचल्ने, नम्बर एक कुरा। नम्बर दुई कुरा, पार्टीलाई चाहिँ नि एउटा चाहिँ नि गतिशील बनाउन, पार्टीलाई सशक्त सबल बनाउनको लागि पार्टीका आफ्ना क्रियाकलापहरू समयबद्ध काम हुनुपर्छ। त्यसो भएर मैले सुनौलो भविष्यका लागि समयबद्ध काम गरौँ भन्ने अर्को कुरा पनि मैले सशक्त रूपमा उठाइरहेको छु। र त्यसो भएको हुनाले पार्टीलाई आन्तरिक रूपमा सबल बनाउन पार्टीभित्र चाहिँ विधिको शासन हुनुपर्छ, पार्टीभित्र न्याय, निष्पक्षता र पारदर्शी मूल्याङ्कन हुनुपर्छ र पार्टीका निष्ठावान कार्यकर्ताहरूको संरक्षण हुनुपर्छ।
यो त हुनुपर्छ भन्ने कुरा भयो, तर नेपाली काङ्ग्रेसभित्र यो भएन भन्दा यसको समाधान के त?
तिनीहरूले आफूलाई असुरक्षित।
हुनुपर्छ भन्दा त यसै उपदेश दिए जस्तो मात्र नै कुरा भयो, तर त्यहाँभित्र समाधानको प्रक्रियातर्फ अगाडि बढेको कुरै छैन। त्यहाँभित्र पनि त भागबण्डाकै कुरा बढी चर्चामा सुन्नमा आउँछ। समाधानका निम्ति जसरी आज नेपालभित्रका नेकपाभित्र पनि केही प्रश्न छन्, तर आज हामी काङ्ग्रेस केन्द्रितै भएर बढी कुरा गर्छौँ कि नेपाली काङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्र जुन मरेको छ मान्छेहरू भन्छन्, यसलाई बिउत्याउने योजना के हो त?
अहिले भर्खरै हामीले चाहिँ 16 बुँदे आफ्नो चाहिँ ऊ पनि चाहिँ मेमोरेन्डम पनि चाहिँ पार्टी अफिसमा दर्ता गरेका छौँ, होइन? र हामीले योभन्दा अगाडि पनि मैले आफैले लेखेर, हामी 3जना भएर लेखेर अथवा चाहिँ अहिले 27जना भएर लेखेर पनि हामीले चाहिँ पार्टीमा आफ्ना कुरा पार्टीको भित्री चाहिँ आफ्नै मञ्चमा प्रस्तुत गरेका छौँ र हामी त्यसमा छलफलमा पनि छौँ। अस्ति 2 चरण छलफल पनि भयो, 2 सिटिङमा सभापतिले तिनै कुरालाई लिएर पार्टीभित्रका समस्या समाधान गर्ने सम्बन्धमा कुरा पनि भयो। तर पनि बिचमा यो मिटिङ रोकिएको छ अहिले हिजो बेलुकाबाट, यो कोभिडले गर्दाखेरिमा। एउटा विधानबाट विधिबाट पार्टी चलाउँ, यो विधि मिचेर चाहिँ पार्टीका चाहिँ यो सङ्गठन पनि समयमा नगर्ने, म्याद नागिसकेपछि काम गर्ने, यो चाहिँ नि प्रक्रियाले पार्टीलाई कमजोर पार्यो। अर्को कुरा, पार्टीका कार्यकर्ताहरू, पुराना निष्ठावान कार्यकर्ताहरूलाई असुरक्षित गराउने खालको काम उनीहरू भइरहेछ। पार्टी प्रवेशको नाउँमा जो चाहिँ बाहिरबाट पार्टीमा आउनुहुन्छ साथीहरू, उहाँलाई हाम्रो पूर्ण सम्मान छ, हामी उहाँलाई पूर्ण स्वागत गरेर चाहिँ नि उहाँहरूलाई मर्यादापूर्ण चाहिँ ठाउँमा राख्न चाहन्छौँ र चाहिँ हामी चाहिँ जहिले पनि ढोका बन्द गरेर बस्न चाहँदैनौँ। त्यसको मतलब तर कुरा के भनेदेखि पार्टीमा, हाम्रो पार्टीमा जो साथीहरू प्रवेश गर्नुहुन्छ, प्रवेश गर्दाखेरिमा उहाँहरू आउने बित्तिकै यहाँ भएका मान्छे असुरक्षित र भयभीत हुने स्थिति नहोस्, होइन? उहाँहरूको प्रवेशले यहाँका पुराना रैथाने निष्ठावान कार्यकर्ताले विचलित हुनपर्ने स्थिति नआओस्। जस्तो तपाईँलाई म उदाहरण भन्छु, अब रसुवा जिल्ला एउटा यहीँ नजिकै छ, 46 साल पञ्चायतको पालाभरि चाहिँ हामी पार्टीलाई बचाएर त्यहाँ बत्ती बालेर बसेका कार्यकर्ता त्यो चाहिँ नि चाक्सीबारीमा गणेश मान्जीको त्यो माघ 5 गतेको त्यो भेलामा पनि उहाँदेखि गाडी रिजर्भ गरेर आएका कार्यकर्ता अहिले गाडी रिजर्भ गरेर के भन्न आउँदैछन् भनेदेखि चाहिँ त्यो बेलामा इन्क्लाब भन्न आएका कार्यकर्ता अहिले आएर लौ न हामी त विस्थापित हुने भयौँ, अहिले त बाहिरबाट आएर चाहिँ सबै हामीलाई हटाएर चाहिँ अरूले कब्जा गरिदिए, हामीलाई त हामी त रुवावासीमा पऱ्यौँ भनेर आउने किन? मधेस आन्दोलन त्यत्रो भयो, त्यसमा विचलित नभएर बसेका, पञ्चायतकालमा लडेर बसेका हाम्रा साथीहरू आज अहिले चाहिँ असुरक्षित किन महसुस गर्नु परेको छ? माओवादीले त्यत्रो चाहिने हिंसा गर्दा त्यसबाट पनि चाहिने विचलित नभएर बसेका कार्यकर्ताहरू आज किन चाहिने आज चाहिँ आफू असुरक्षित भयौँ भन्ने स्थितिमा ल्याइयो? यही प्रश्न अहिले हामीले पार्टीमा उठाएका छौँ।
तर यो सँगसँगै एउटा प्रश्न पनि उठ्यो नि, जस्तो कि यहाँले भन्नुभयो पुराना कार्यकर्ताहरू चाहिँ यहीँनिर सुरक्षित महसुस गर्न सकेनन्, सुरक्षाको अभाव भयो भनेर विभिन्न ठाउँबाट आए भनेर।
र
तर एउटा प्रश्न उठ्यो, यहाँकै निर्वाचन क्षेत्रसँग अलिकति टकराव राख्नुहुने गोविन्दराज जोशी जो नेपाली काँग्रेसको पुरानो नेता हो, उहाँलाई चाहिँ कारवाही गरियो, तर राप्रपाबाट सुनिल थापा लगायतको एउटा ठुलो टोली चाहिँ प्रवेश गर्यो भनेर पनि भनियो। यो खास के हो? गोविन्दराज जोशीलाई कारवाही गर्ने, यो त पुरानोलाई त कारवाही नै गरेको जस्तो भयो यहाँहरूकै सहमतिमा।
यो तर्क यस्तो होइन, यस्तो तर्क जसले गरिराख्नु भएको छ उहाँहरूले पार्टीको मर्म र चाहिने पार्टीको चाहिने यो चाहिँ भित्रको चाहिने व्यथा उहाँहरूले बुझ्नुहुन्न। पार्टीलाई पार्टीभित्रै बसेर पार्टीका उम्मेदवारहरूलाई योजनाबद्ध बनाएर विरोधी पार्टीसँग मिलेर पार्टीलाई हराउने काम गरेपछि पार्टीको पुरानो निष्ठावान कार्यकर्ता भनेर उनले जति अन्तर्घात गरे पनि त्यसलाई सहने प्रवृत्तिले आज काङ्ग्रेस कहाँ पुग्यो? यो कुरा मेरो एउटा पहिलो प्रश्न छ।
तर नेपाली काङ्ग्रेसभित्र चाहिँ गोविन्दराज जोशी मात्रै हो त अन्तर्घाती
आज त्यो कुरासित त्यस्ता अन्तर्घाती सबैलाई 32 जनालाई कारवाही भयो नि त 32 जिल्लामा, त्यसमध्येको उनी एकजना हो, उनलाई त अझ पछि बाँकी ल्याएर अर्को साथी छ एउटा चाहिँ सामान्य के अरे चाहिँ चुनावको बेला सामान्य असहयोग गरेकासम्म जोडेर चाहिँ ल्याएर चाहिँ पछि ल्याइयो। त्यो नै मेरो आपत्ति त मैले प्रकट गरेकै छु। त्यसो भएको हुनाले यो चाहिँ
भनेको उहाँलाई गरेको कारवाही पुगेन भन्ने हो यहाँको तर्क।
होइन, पार्टीमा कसैलाई अनुशासनको कारवाही गरेर चाहिँ गर्नै नहुने अनि त्यहाँबाट नयाँ मान्छेलाई आउनै दिन नहुने त भने होइन नि। हामीले नयाँ मान्छे आउन्, पार्टीको सिद्धान्त आदर्श अनुशासनलाई मान्छु भनेर त्यसमा आबद्ध भएर काम गर्नलाई सबै नेपालीलाई अधिकार छ। नेपाली काङ्ग्रेस भनेको केही सीमित मानिसहरूको कठमुल्लावादी पार्टी होइन। सबै नेपालीलाई यसमा स्वच्छ मनले आएर काम गर्न अधिकार छ, उहाँहरूलाई हामी सम्मान गर्छौँ होइन। र त्यसको मतलब यो होइन कि पार्टीभित्र जति छाडा र जति अनुशासनहीन भएर जति मन परी गर्न मै मात्रै मैले जे गरे पनि हुन्छ भन्ने त होइन त। पार्टी त एउटा अनुशासनमा मर्यादामा रहन्छ नि, त्यसलाई चाहिँ त्यसको आत्मामा
भने पछाडि यो कारवाही ठिकै छ,
ठिक छ नि, किन ठिक छैन? पार्टीको मर्ममा प्रहार गर्न पाइन्छ? पार्टीलाई चाहिँ परास्त गराउने खेलमा नाङ्गो नाच नाच्न पाइन्छ?
तर 3 वर्ष अगाडि भएको इलेक्सनमा जुन अन्तर्घातको प्रसङ्ग यहाँले उठाउनुभयो, यहाँको आफ्नै निर्वाचन क्षेत्रको विषय पनि हो भन्ने लाग्छ। 3 वर्ष अगाडि चाहिँ केही नगर्ने, आज त चुनाव सकिसकेको 3 वर्ष भयो र महाधिवेशनको मुखमा कारवाही गर्दा यो चाहिँ अलिकति
होइन। त्यही हो मेरो भनाइ। यो अनुशासन यो नेतृत्वलाई मेरो त्यही नै प्रश्न छ। तपाईँले आज जे गर्दै हुनुहुन्छ यो नेतृत्व र यो अनुशासन समितिलाई मैले त्यही बेलामा किन गरेन हौ? मैले त उही बेला भने हो नि, उही बेला उजुर जिल्लाले गरेको थियो नि।
यहाँहरू बिचको अहिले बा कुरो मिलेको हो कि नेपाली काङ्ग्रेसभित्रको जुन चाहिँ देउबा वा पौडेल समूह बिचको विवाद भनिन्छ, त्यो विवाद मिलाउनको निम्ति देउबा र यहाँ बिच गोविन्दराज जोशीलाई कारवाही गर्ने विषयमा कुनै सम्झौता भएको हो?
होइन, त्यो गलत, त्यो होइन, त्यो चाहिँ परिबन्ध पारेर होइन, जसरी चाहिँ ल्याएर चाहिँ पुष्कर ओझासँग मिसाएर परिबन्ध पारेर गरेकै कुरामा मेरो आपत्ति, मैले त्यही बेलामा यस्तो गर्न पाउँदैनौ, यो गर्दैछौ भनेर मैले उही बेला आफ्नो चाहिँ उसबाट आफ्नो विचार मैले दिइसकेको छु।
नेपाली काङ्ग्रेसभित्र निकै धेरै परिवारवाद हाबी भयो। अघिल्लो पालि पनि रामचन्द्र पौडेलले सभापति हारिरहँदा महामन्त्री चाहिँ उहाँकै प्यानलको शशाङ्क कोइराला, जो कोइराला परिवारसँग जोडिनुहुन्छ, उहाँले जित्नुभयो। त्यो हिसाबले अब रामचन्द्र पौडेललाई कोइराला परिवारबाट नै पनि त्यति सहयोग कम कम छ अथवा आशंका छ भन्ने किसिमले पनि मान्छेले टिप्पणी गर्दैछन्। तपाईँ त्यही भएर खुला खुलस्त म हुँ भन्न नसक्नु भएको हो?
अब म त्यसरी उहाँहरूलाई लान्छित र आरोपित गर्न चाहँदै चाहन्न, मेरो त्यो चाहना पनि छैन र त्यो हुँदा पनि होइन। तर म यति मात्रै पोजिटिभली के भन्न चाहन्छु भने काङ्ग्रेस पार्टी भनेको एउटा लोकतन्त्रको लागि लड्ने पार्टी हो होइन। यसले जहानिया राणा शासनको परिवारवादलाई अन्त गरेर नेपालमा लोकतन्त्रवादको जन्म गराएको हो र यसमा लाखौँ कार्यकर्ताहरूको योगदान छ, अनेकौँ मानिसहरूको सपुतहरूको चाहिँ बलिदान छ, अनेकौँको निष्ठा र त्याग र बलिदानको इतिहासले पञ्चायतसँग हेर्नुहोस्, त्यत्रो 30 वर्ष लड्यो काङ्ग्रेस, 30 वर्षसम्म लड्दाखेरिमा कहिल्यै पनि कहीँ पनि नझुक्ने, अनि सत्तामा 30 वर्ष बस्यो काङ्ग्रेस, 30 वर्ष कहिल्यै पनि नचुक्ने मान्छे पनि नेपाली काङ्ग्रेसमा छन्। काङ्ग्रेसमा चाहिँ योगदान गरेका, योग्यता भएका, निष्ठा भएका र समयमा परीक्षा दिएर उत्तीर्ण पनि भएका मानिसहरू पनि यहाँ छन् होइन। त्यो सबैलाई पार्टीले चाहिँ मौका दिन सक्छ भन्ने कुरा मात्रै एउटा चाहिँ हामीले पुष्टि गर्ने हो र उचित समयमा उचित नेतृत्व हामी छान्छौँ होइन। हामी सही नेतृत्व छानेर मात्रै हामी
त्यो भनेको के सहमतिले हुन्छ? देउबाको टिम, रामचन्द्र पौडेलको टिम वा कोइराला परिवार वा कृष्ण सेटौला सबै एक ठाउँ बसेर यो महाधिवेशन सहमतिका साथ गर्नुहुन्छ त?
सहमतिबाटै हुन्छ। अब मलाई के लाग्छ भनेदेखि अहिले अलिकति घटनाक्रममा केही परिवर्तन पनि आउन लागेको देखा परेको छ। त्यसले गर्दाखेरिमा काङ्ग्रेसमा सहमतिले अहिले सबैलाई अटाउने छाता, सबैको छहारी अम्ब्रेला को बन्न सक्छ भन्ने कुराको खोजी पनि हुन सक्छ होइन।
यसमा देउबाजीकै सम्भावना चाहिँ कतिको छ तपाईँले हेर्दा?
अब उहाँको सम्भावना, उहाँलाई त प्रयोग त काङ्ग्रेसले धेरै पटक गरे हो, धेरै परीक्षण भइसक्या हो, पटक पटक चाहिँ नि उहाँ प्रयोग भइसक्नु भएको छ। उहाँलाई पनि अब चाहिँ त्यति साह्रो अब आकाङ्क्षा पनि जीवित छैन होला भने जस्तो लाग्छ मलाई।
उहाँका कुराकानी त धेरै बाहिर आएका छैनन्, तर आकाङ्क्षा जीवित मात्रै होइन, आकाङ्क्षा निकै बलियो छ भन्ने किसिमका सूचनाहरू पनि छन्। भलै यदि देउबा नै चुनावमा उठ्नुभयो भने देउबासँग भिड्ने तपाईँ कि कोइराला परिवारबाट को हो?
होइन, कहाँबाट भन्ने कोइराला परिवार मात्रै त होइन, त्यसो नभन्नुहोस् होइन, अरू परिवारहरू पनि छन्, अरू नेताहरू पनि छन्। यी परिवारका नेताभन्दा पनि अझ दिग्गज र बुद्धिजीवी नेता पनि हाम्रो पार्टीमा छन्। धेरै राम्रा मानिसहरू, धेरै योग्य मान्छेहरू यहाँ कमी छैन होइन। त्यहाँ पनि होलान्, यहाँ पनि। जता जता काङ्ग्रेस भने त सिङ्गो समुद्र हो, सिङ्गो एउटा महाअभियान हो।
तर काङ्ग्रेसलाई कोइराला परिवारवादको जुन आरोप लगाइँदैछ, लाग्ने गर्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यसमा होइन, मैले यो होइन, उहाँहरूले पनि त्यो भन्नुभएको छैन, कोही साथीले पनि म परिवारको नाताले म हुन चाहन्छु भनेर न शेखरले, न शशाङ्कले, न प्रकाशमानले कसैले भनिराख्नु भएको छैन। म मेरो योगदानबाट हुने हो भन्नुभएको छ। मैले त्यही रूपमा लिएको छु र कसको योगदान कति छ र कसले कति योगदान गर्न सक्छ, कसले कति पार्टी सम्हालेर लान सक्छ, कसले कति प्रतिपक्षसँग चाहिँ टक्कर दिन सक्छ, यो हेरेर पार्टीको नेतृत्व काङ्ग्रेसका कार्यकर्ताले छान्छन्।
भने पछाडि के यो महाधिवेशन चाहिँ समयमै यहाँहरूले गर्नुहुन्छ, देखिन्छ त्यो चाँट?
समयमै गर्ने हामी प्रयासमा छौँ। बिचबिचमा बाधा विघ्न परेको छ। मेरो त पहिले नै त्यसो भएर मैले समयबद्ध काम गरौँ भनेर कुनै पनि चाहिँ उसको आवधिक निर्वाचन लोकतन्त्रको महत्त्वपूर्ण कडी हो। त्यसो भएको हुनाले पार्टीको आवधिक निर्वाचन गरौँ भनेर मैले 3 वर्ष अगाडिदेखि भन्दै आएको कुरा, महासमितिमै प्रस्तुत गरेको कुरा, सुनौलो भविष्यको लागि समयबद्ध काम गरौँ भनेर मैले पार्टीको कार्यतालिका बनाऊ भनेर त्यही बेलामा भनेको थिएँ। अधिवेशनको कार्यतालिका त्यो गरे भए गएको फागुनमै चुनाव सम्पन्न हुन्थ्यो, अधिवेशन सम्पन्न हुन्थ्यो। अहिले बाँकी रहेको समयमा हामीले जनतामा गएर पार्टीलाई बलियो बनाउन, आफ्ना कुरा प्रष्ट जनसमक्ष राख्न र जनतालाई विश्वासमा लिनलाई एउटा समय पाउने थियौँ। तर आज त्यो समय हाम्रै भित्रको अलमलमा बितिराखेको छ। त्यसो भएर अझै पनि म भन्छु, यो बाँकी रहेको समयलाई सदुपयोग गरेर कमसेकम एक वर्ष, हाम्रो विधानमा अब अरू समय नै छैन, एक वर्ष थप्न पाउने अधिकार पनि प्रयोग गरिसकियो। अब हाम्रो विधानै खत्तम हुने, अब त्यसकारण विधान सङ्कटमा परेको छ।
यहाँले भनिरहेँ भनेर त भन्नुभयो, निरन्तर भनेको छु भनेर भन्नुभयो, तर यहाँले भनेको कुरा त जस्तै बीपीको विचारबाट आज बीपीको विचार कसले बोक्छ भन्दा यहाँको दाबी छ लोकतान्त्रिक समाजवादको विचार मैले अगुवा गर्छु भन्ने कुरा, कृष्णप्रसाद भट्टराईको सादगीपनको उत्तराधिकार पनि रामचन्द्र पौडेल हो भनेर मान्ने केही मानिसहरू छन्। तर नेपाली काङ्ग्रेस एज अ होल सिङ्गो पार्टीले त त्यो पत्याएको देखिएन नि, यहाँले भनेका कुरा त केही पनि हुँदैनन्।
13औं महाधिवेशनमा पार्टी एउटा जटिलतामा फँसेकै हो। कसरी चाहिँ नि यहाँ चाहिँ त्यसको घटनाक्रमको ज्यादा व्याख्या नगरौँ। एकाएक कहाँ कहाँ कसरी परिवर्तन पार्टीभित्रका नेतृत्वमा आयो, र कसरी चाहिँ नि शेरबहादुरजीलाई फेरि स्थापित गर्ने चाहिँ नि त्यो परिस्थिति बनाइयो, त्यो चाहिँ नि त्यसमा चाहिँ नि पार्टी चाहिँ नि कहीँ न कहीँ अल्झनमा परेकै हो हेर्नुहोस् होइन।
भनेको यहाँको सङ्केत कृष्ण सिटौलाप्रति उहाँले अलि
तर कार्यकर्ताले त ऐन मौकामा आफ्नो चाहिँ निष्ठा त देखाएका छन् नि, यत्रो मेजोरिटीले चाहिँ त त्यत्रो मत चाहिँ त दिएकै हुन् नि।
त्यही त पुगेन नि त।
त्यसकारण चाहिँ कार्यकर्तामा अहिले पनि तपाईँ हेर्नु, जिल्ला सभापति हामीसँग 55-56 जिल्लाका 50-55 जिल्लाको सभापतिहरू छन्। महिला सङ्घमा चाहिँ 50-55 महिला सङ्घ सभापति छन् होइन। अहिले पनि चाहिँ भातृ संस्थाहरू छन्, अहिले पनि हाम्रो चाहिँ पार्टीमा आम कार्यकर्ता र युवाहरू छन्। त्यसकारण चाहिँ पत्याएको छैन भन्ने कुरा होइन, तर अलिकति के टेक्निकल्ली अब चाहिँ त्यहाँ पार्टी अल्झन
मान्छे भन्छन् यो देउबा विरुद्धको मत चाहिँ केही छ, तर रामचन्द्र पौडेलको पक्षमा चाहिँ ती सबै मतहरू मुखरित भइसकेका छैनन् भन्ने कुरालाई कसरी हेर्दै हुनुहुन्छ?
छैन, सुधारको पक्षमा होइन। अहिले यो बेकारमा आफ्नै मात्रै विज्ञापन गर्नलाई म चाहिँ राजनीतिमा छैन, म त एउटा मिसनको राजनीतिमा छु। मिसन र भिजन दुईटा कुरो, मिसन सहित भिजन एउटा प्रस्तुत गरेर देशको यो परिवर्तनलाई बचाउने, लोकतन्त्रलाई सबल बनाउने र चाहिँ नि अहिलेको सत्ताको विकल्प दिने काङ्ग्रेस बनाउने अभियानमा म लागेको छु। मेरो चाहिँ उद्देश्य चाहिँ नि मेरो पद प्राप्ति भन्दा पनि काङ्ग्रेसको डेमोक्रेसीको सफलता र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सफलता र अहिलेको संविधानको सफलता र चाहिँ यो मुलुकमा आएको परिवर्तनको रक्षा त्यो गर्ने मेरो चाहिँ मिसन हो। म त्यसमा लागिरहेको छु र म लागिरहन्छु, मैले कुनै पद पाऊँ या नपाऊँ।
तर संविधानको रक्षाको यहाँले कुरा उठाउनुभयो, नेपाली काङ्ग्रेसभित्रैबाट कतिपय मानिसहरू राजतन्त्रप्रति पनि अलिकति लोयल र हिन्दू राष्ट्रप्रति पनि अलिकति लोयल अथवा यो बनाउनुपर्छ भन्ने किसिमको कुराकानी आइरहेको छ।
यी सब
धर्मनिरपेक्षताको विपक्षमा पनि केही बहसहरू भइरहेको हामी सुन्न पाउँछौँ। के हो खास नेपाली काङ्ग्रेसले यो संविधानका ती मान्यतामा रिभ्यू गर्न खोजेको हो?
यो सबै होइन, यी सबै विचलनहरू पार्टीभित्र आउँछन्। प्रतिगमनका अनेक रूपहरू चाहिँ नि नेपालमा बेला बेलामा मुन्टो उठाउने गरेकै छन् होइन। ती कुराबाट के अरे यो चाहिँ सामना गर्दै नेपालको डेमोक्रेटिक मुभमेन्ट, लोकतान्त्रिक आन्दोलन अगाडि बढेको छ होइन। अनेक विघ्न बाधाहरू, अनेक चाहिँ बिचमा षड्यन्त्रहरू, अनेक किसिमका चाहिँ कुराहरू चाहिँ यहाँ ल्याइन्छन्। अराजनीतिक कुराहरू ल्याएर पार्टीलाई राजनीतिक सिद्धान्तको राजनीतिबाट विचलित गराउने कुराहरू पनि चाहिँ यहाँ नउठेका होइनन्, तर आम काङ्ग्रेसहरू त्यो कुरा गर्न चाहँदैनन्।
भनेपछि के हो त, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने कुरा काङ्ग्रेसभित्र जुन उठेको छ भनिएको छ त्यो अराजनीतिक कुरा हो, त्यो कुरामा काङ्ग्रेस जाँदैन भन्न खोज्नुभएको हो?
हेर्नुहोस्, काङ्ग्रेसको कुन कार्यकर्ता हो हामी बीपी कोइरालाबाट के अरे अनुप्राणित छैनौँ भन्ने कोही छ? कुन कार्यकर्ता हो राष्ट्रियता, प्रजातन्त्र, समाजवादको सिद्धान्तभन्दा अर्कै हो हाम्रो सिद्धान्त भन्ने कोही कार्यकर्ता छ काङ्ग्रेसमा? कुन कार्यकर्ता हो प्रजातान्त्रिक समाजवाद, लोकतन्त्रका मूल्य र मान्यतामा आधारित चाहिने समाजवाद र अहिले चाहिँ सङ्घीय समावेशी व्यवस्थाको त्यो व्यवस्थाको पक्षमा छैन भन्ने को कार्यकर्ता छ र? त्यसकारण चाहिँ त्यसैको पक्षमा आम काङ्ग्रेसीहरू छन् र तिनीहरूले नै चाहिँ यो काङ्ग्रेसलाई बचाउँछन् र तिनीहरूले नै यो देशलाई बचाउँछन्, तिनीहरूले नै परिवर्तन ल्याउँछन्, समृद्धि ल्याउँछन्।
तर बीपी कोइरालाकै परिवारभित्रैबाट चाहिँ हिन्दू राष्ट्रको कुरा आयो भनिन्छ नि त, के हो?
खै अब चाहिँ उहाँहरूले भन्नुभएको छैन पहिले होइन, एकताका उहाँहरूले अलिअलि भने जस्तो गर्नुभयो, तर पछि उहाँहरूले त्यसलाई पनि त्यति धेरै एजेन्डाको रूपमा लिएर आउन सक्नुभएको छैन, आउनुभएको म देखाएको छैन।
तपाईँ त अलि बढी सङ्गतमा पनि हुनुहुन्छ, समूह पनि एउटै हो।
त्यसो भएको हुनाले त्यसलाई त्यो कुरा अहिले नभनिहालौँ।
तर अहिले लोकतन्त्रमाथि एक किसिमको खतरा, यो संविधानमाथि खतरा छ भन्ने हिसाबले केही मान्छेहरू चाहिँ जुन किसिमको भ्रष्टाचारका कुरा सुनिन्छ, किनभने हिजो नेपाली काङ्ग्रेसको 30 वर्षसम्मको सत्ताको यात्रा पनि त्यति चाहिँ सुखद इतिहास छैन, किनकि थुप्रै नेपाली काङ्ग्रेसका नेताहरू भ्रष्टाचारका ठुला ठुला काण्ड र मुद्दामा मुछिनु भएको छ। अहिले नै पनि पछिल्लो कालमा पनि वाइट बडीको कुरा गर्दा मान्छेले अनुसन्धान गर्दै जाँदा ती कुरामा नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू काहीँ न काहीँ त्यो जोडिन पुग्छ भन्ने कुरा पनि सुन्नमा आउँछ। ठुला ठुला भ्रष्टाचारका काण्डमा सबै ठुला नेताहरूको मुख बन्द हुन्छ, एक हिसाबले आम सहमतिमा भ्रष्टाचार छ जस्तो पनि देखिन्छ। यस्तो बेला यो सिस्टम नै चाहिँ ठिक भएन, सङ्घीयता पनि ठिक भएन, राजा ल्याउनुपर्छ भन्ने विचार पनि आउँदैछ नि, यो सुन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब तपाईँलाई म एउटै शब्दले जवाफ दिन चाहन्छु, एउटै वाक्यमा। 30 वर्ष काङ्ग्रेस सत्तामा बस्यो होइन, एउटा भनाइ छ, power corrupts the man, absolute power absolutely corrupt the man. सत्ताले मानिसलाई पूर्ण भ्रष्ट बनाउँछ, पूर्ण सत्ताले पूर्ण भ्रष्ट बनाउँछ भन्छन् होइन। तर त्यो यत्रो लामो सत्ता पाएर पनि काङ्ग्रेस नै त्यस्तो पार्टी हो जसमा धेरैभन्दा धेरै मान्छे यस्तो चाहिने विकृतिबाट बचेका होइन, भ्रष्टाचारको दलदलमा नफसेका, आफ्नो शरीरमा भ्रष्टाचारको छिटा र गन्ध नलागेका, धेरै त्याग र तपस्याका काङ्ग्रेसभित्रै मान्छे छन्, धेरै मान्छे यहीँ पाइन्छ त्यस्ता खोजेर
तर 30 वर्ष नेपाली काङ्ग्रेसले शासन गर्दा, यो संविधान प्रजातान्त्रिक आन्दोलनमा अगुवाई गर्दा नेपाली काङ्ग्रेसले सुरुवातबाट कबुल गरेको प्रजातान्त्रिक समाजवादतर्फ कति हिँड्यो त नेपाली काङ्ग्रेस? त्यहाँ त फिटिक्कै कदम चालेन छ नि, होइन?
होइन। नेपाली काङ्ग्रेसभित्र त्यो चाहिँ आन्तरिक सङ्घर्ष, वैचारिक सङ्घर्ष अहिले चाहिँ विश्वमा जो आयो चाहिँ विश्वमा चाहिँ एउटा चाहिँ विश्वव्यापीकरण, उदारीकरण, के अरे यो चाहिँ निजीकरण जस्ता लहरले चाहिँ काङ्ग्रेसलाई के अरे छोप्न पनि कोसिस नगरे होइन।
नवउदारवाद
त्यति गर्दा गर्दै पनि काङ्ग्रेसभित्रैबाट
धपक्कै छोप्यो। नवउदारवादको कर्ताको रूपमा त नेपाली काङ्ग्रेस नै अगाडि आयो भन्छन् नि।
होइन केही कुराहरू त चाहिँ युगको आवश्यकता अनुसार देशको विकासको लागि, जनतालाई सुविधा दिलाउनको लागि, उपभोक्तालाई चाहिँ सुविधा दिलाउनको लागि उदारवादका कतिपय चाहिँ खुला अर्थतन्त्रका गुणहरू पनि छन्। चाहे त्यो चीन होस्, रुसमा होस्, अहिले त्यही समातेर अहिले प्रगति गरेका छन्। त्यसो भएको हुनाले कतिपय खुला अर्थतन्त्रका, बजार अर्थतन्त्रका पोजिटिभ पक्ष पनि छन्। त्यो हुँदा हुँदै पनि यो चाहिँ सामाजिक न्याय सहितको चाहिँ समृद्धि भन्ने कुरा काङ्ग्रेसभित्र मरेको छैन। त्यसको लागि लडाइँ काङ्ग्रेसभित्र पनि छ।
भनेपछि के लामो समय नेपाली काङ्ग्रेसभित्र समाजवाद मान्ने धारा चाहिँ अल्पमतमै परिरह्यो, कमजोर भयो, ऊ सङ्घर्षमै मात्रै छ?
निमुखालाई न्याय, विपन्नलाई आय। अब अल्पमतैमा पनि नभनौँ, बहुमतमा डोमिनेसनमा पनि नभनौँ होइन, यो भित्र त्यो भावना प्रबल रूपमा छँदैछ। समाजवादको भावना चाहिँ नि काङ्ग्रेसभित्र कमजोर चाहिँ नि छैन, तर पनि कतिपय कुरामा चाहिँ नि प्रिभेल चाहिँ नि अब अरू चाहिँ नि त्यस्ता नवउदारवादहरूले पनि बेला मौकामा चाहिँ नि अवसर चाहिँ नि लिएर पार्टीलाई मिसअन्डरस्ट्यान्डिङको शिकार चाहिँ नि बनाएकै हुन्। तर तिनै कुराहरू चाहिँ नि अहिलेको कम्युनिस्ट पार्टीले पनि जति कुरा प्रगतिको कुरा गरे पनि त्यो उदारवादका कतिपय कुरालाई यिनले पनि अँगालेर हिँड्न पर्ने यथार्थ पनि हाम्रो सामनेमा छ होइन। त्यसो भएको हुनाले काङ्ग्रेसभित्रैबाट
तर समाजवादको लागि विमर्श वा छलफल वा त्यो किसिमको वैचारिक सङ्घर्ष त नेपाली काङ्ग्रेसमा देखिएन, कि पदकै झगडा कि भागबन्डाकै झगडा र नवउदारवादी सिस्टमभित्रै कसले पद पाउने, कसले शक्ति आर्जन गर्ने भन्ने झगडा मात्रै त देखियो नि।
भइरहेछ होइन। काङ्ग्रेसमा यस्तो छ हेर्नुहोस्, म जब समाजवादको कुरा गर्छु, म जब विपन्नको कुरा गर्छु, म मेरो निमुखालाई न्याय विपन्नलाई आएको बाटोमै जाउँ, म गाउँमुखी अर्थनीति र जनमुखी राजनीतिमा चाहिँ जाउँ भनेर जब म प्रश्न उठाउँछु, त्यहाँ मेरो प्रश्नलाई प्रतिवाद गर्ने काङ्ग्रेसमा कोही छँदै छैन। त्यसो भएर यहाँ छलफलै कहाँबाट हुने, सबै कुरा त मान्ने नै छन् साथीहरू
आवश्यकता नै नठानेर छलफल नगरेको हो कि? किनकि केही नमान्नु कसैले गुरुहरूले उपदेश दिन्छन्, कसले विरोध गर्छ र?
होइन। अब चाहिँ तर्क होइन, होइन, एक थरले राजनीतिलाई जोड घटाउबाटै आफूलाई थापित गर्ने कोसिसमा त्यही जोड घटाउलाई महत्त्व दिन्छन् होइन। अब हामी सिद्धान्तको लागि लड्ने हो, लडिराखेका छौँ।
अब यो जुन विदेश सम्बन्धका बारेमा पनि नेपाली काङ्ग्रेसलाई अलिकति बढी अमेरिकातिर, अलिकति बढी भारततिर ढल्केको छ भन्ने पनि सुनिन्छ।
अमेरिका, भारत, चीन हेर्नुहोस्,
चीनप्रति अलिक कम अथवा कम सम्बन्धको लागि त्यस्तो कुराहरू सुनिन्छ, केही नेताहरूले पनि त्यो सन्दर्भ झिक्नु भएको छ, कतिपय मान्छेहरूले चीन विरोधी नै भनेर पनि टिप्पणी गरेका छन्। तपाईँ
म अहिले यो कुरा के भन्न चाहन्छु भने काङ्ग्रेस पार्टीमा अनेक किसिमका मान्छेहरू नभएको होइन, मैले अघि नै भनिसकेँ। तर काङ्ग्रेस, मूल काङ्ग्रेस होइन, जसले चाहिँ नि यो काङ्ग्रेसका संस्थापक नेताहरूले जुन बाटो देखाएर गए होइन, त्यही बेलादेखि सुरुदेखि नै काङ्ग्रेसले चाहिँ जुन बाटो अख्तियार गरेर 7 सालदेखि सङ्घर्ष गर्दै आयो देशभित्रै पनि, त्यसले गर्दाखेरिमा यो काङ्ग्रेस पार्टी अहिले म सोझो कुरा तपाईँलाई भन्छु, अहिले तिनवटा शक्ति नेपालमा देखिन्छन्। यो नेपालमा शान्ति र स्थिरता कायम गराउन कोसिस गर्नुपर्छ, काङ्ग्रेसको मूल लक्ष्य त्यही नै हो। आफ्नै विशेषता अनुसारको हाम्रो चाहिँ नि परराष्ट्र नीति बन्नुपर्छ, आफ्नै विशेषता अनुसारको हाम्रो अर्थनीति बन्नुपर्छ, हाम्रै विशेषता आफ्नै विशेषता अनुसारको हाम्रो विकासको मोडेल पनि हामीले बनाउनुपर्छ र नेपालका सम्भावनाहरूलाई हेरेर हामीले विकास रणनीति तय गर्नुपर्छ भन्ने कुरा म सधैँ भनिरहेको छु र हाम्रो त्यही नै विचार हो।
तर आफूले अवसर पाउँदा चाहिँ एकपटक पनि अथवा देखिने गरी मान्छेहरूले अहै यसमा चाहिँ बाटो बसायो नेपाली काङ्ग्रेसले भन्ने हिसाबले आन्दोलनका कुरालाई बिर्सेर सत्तामा हुँदा चाहिँ एउटा उदाहरण नहुने, तर अब चाहिँ गर्छ भनेर कसरी पत्याउने होला?
होइन, काङ्ग्रेसले सबभन्दा पहिले ग्रामीण विकासको कुरा गर्यो, ग्रामीण स्वावलम्बनको कुरा गर्यो, काम गर्यो।
कुरा गर्यो नि, तर आज ग्रामीणबाट हेर्न त 50-60 लाख मान्छे त आज पनि अरबमा छन्। आजको बेरोजगारी, आजको भ्रष्टाचार, आजको गरिबीको कति प्रतिशत हिस्सा काङ्ग्रेसले लिने, यसको त कुनै जिम्मा त लिनु पर्ला नि।
म तपाईँलाई अहिले म तपाईँलाई सिधा म भन्न चाहन्छु, 2046 सालभन्दा अगाडिको नेपाल कहाँ थियो, 2046 सालभन्दा अगाडिका गाउँ कहाँ थिए, 2046 सालभन्दा अगाडिका जनताको आर्थिक अवस्था के थियो? गाउँघरमा तपाईँले चाहिँ नि 2000 रुपियाँ 1000 रुपियाँ खोज्दा पाउनुहुन्थेन होइन। अहिले आज कति ठुलो परिवर्तन भएको छ।
तर विश्वव्यापी रूपमा आएको पुँजीवादको डोजरले सबैलाई कचाक कुचुक पारेर लतार्दाखेरि आज 60 लाखभन्दा बढी युवाहरू विदेशमा हुने कुरा के हो?
2046 साल त्यो होइन, यो कुरा होइन, पुँजीवाद डोजरले लतारेको होइन। अहिले चाहिँ नि कमसेकम हामीले जो ग्रामीण स्वावलम्बनको नीति लियौँ, जसले गर्दाखेरिमा कहिले त्यो हरेक गाउँमा कहाँ मोटर जान्थ्यो अहिले सबै ठाउँ गयो, कहाँ बिजुली बलेको थियो सबै ठाउँ बल्यो, कहाँ चाहिँ नि सञ्चार र शिक्षा र स्वास्थ्यको सुविधा पुगेको थियो आज सबै ठाउँमा पुग्यो। यो त प्रगति हो नि, यसलाई त देख्नुपर्छ नि। र अब हामीले चाहिँ नि सबै कुरा कृषि क्रान्तिमा आधुनिकता अहिले आइरहेको छ, कसरी आयो होइन?
तर मान्छेहरू भन्छन् नि शिक्षालयहरू त धेरै निजीकरणै भए, किनभने 46 भन्दा अगाडि जति विश्वविद्यालय आए पछाडिका विश्वविद्यालयहरू आए पनि फस्टाउन सकेनन्, निजीकरणले नै खर्लाप्प खाइदियो। जति पनि चाहिँ स्वास्थ्य प्रतिष्ठानहरू छन् अथवा चाहिँ हस्पिटलहरू छन् त्यो पनि सरकारको तर्फबाट गर्ने कुरा भएन।
होइन, तर
स्वास्थ्य, शिक्षा यी सबैमा निजीकरण भयो। हिजो पञ्चायतकालमै बनेका ठुल्ठुला उद्योग धन्दाहरू जो नाफामा थिए त्यो त 46 पछाडि घाटामा गए, कौडीको मूल्यमा बेचियो भनिन्छ नि त।
नाफामा त कुनै पनि उद्योग थिएनन्, त्यो राष्ट्रलाई चाहिँ बोझा चाहिँ बनेकै हुन् उद्योग पनि। तर मेरो चाहिँ सिधा कुरा के छ भने जम्मै राज्यले गर्ने होइन। मेरो एउटा फर्मुला तपाईँलाई भन्छु म, कि राज्यले भूमिका जिम्मेवारीबाट भाग्न पनि हुँदैन, राज्यले सबै ठाउँमा हात हाल्न पनि हुँदैन। मेरो चाहिँ प्रजातान्त्रिक समाजवादको मूल सिद्धान्त यो हो। त्यसकारण उद्योग धन्दा राज्य आफैले चलाउने पनि होइन, तर केही उद्योग केही संस्थानहरू राज्यले आफ्नै हातमा राखेर मार्केटमा जनतालाई चाहिँ नि संरक्षण दिनको लागि चाहिँ नि हस्तक्षेप गर्नको लागि राज्यले चाहिँ जिम्मेवारी पनि लिनुपर्छ। जिम्मेवारीबाट पन्छिन पनि हुँदैन, सबै ठाउँमा हात हाल्नु पनि हुँदैन। त्यसो भएर
तर जति पनि आज भनिन्छ जस्तै दक्षिण कोरिया जो यो कोभिड पछाडि पनि त्यो एउटा पुँजीवादी अथवा नव उदारवादी अन्तर्गतकै राष्ट्र हो, त्यहाँ चाहिँ निजी क्षेत्रलाई पनि यति राम्ररी राज्यले नियन्त्रण गर्न सक्ने अवस्था भएको कारणले गर्दा त्यहाँका स्वास्थ्यालयहरूमा गरिने नियन्त्रणका कारणले साउथ कोरियाले कोभिडलाई पनि राम्रोसँग चाहिँ आफूले मुकाबिला गर्यो भनेर भनिन्छ। तर नेपालमा त भएका स्वास्थ्यालयहरू अथवा ती खालका सबै संरचनाहरूलाई सबै मार्केटलाई बजारलाई नवउदारवादी नीति अनुरूपै छोडिदिँदाखेरि राज्य निकै कमजोर भयो। यसको दोष चाहिँ काङ्ग्रेसले कति प्रतिशत लिने?
अब म दक्षिण कोरियामा जाँदाखेरिमा सभामुखको हैसियतमा त्यहाँ चाहिँ आइपियु कन्फरेन्समा त्यहाँका सांसदहरूले मसँग भनेका थिए, हामीले 30 वर्ष अगाडि चाहिँ हामी तपाईँहरूभन्दा गरिब थियौँ त्यो बेला भने, अनि अहिले आएर हामी चाहिँ यो स्थितिमा पुगेका छौँ, प्रति व्यक्ति $10,000 आम्दानीको आएको स्थितिमा पुगेका छौँ। त्यो कसरी भयो भन्दाखेरिमा एउटै सूत्र हो हाम्रो, हामीले काम गऱ्यौँ, खुब काम गऱ्यौँ र खुब काम गऱ्यौँ।
यही नै हो हामीले काम गऱ्यौँ।
तर नेपालका राजनीतिक दलहरू लामो समय सत्तामा बसेको काङ्ग्रेसले त नेपाली समाजलाई कामका लागि त्यसरी प्रेरित गरेन कि, अथवा काम गरेनन् भन्ने हो भने कामकै खोजीमा 60 लाख त विदेशमा छन्,
र अब यहाँ हो, अब यहाँ हाम्रो कामचोर प्रवृत्ति सुन्नुहोस्, नेपालीहरूको श्रमको सम्मान नगर्ने प्रवृत्ति, यो सामन्ती संस्कार हामीले मेट्न सकेका छैनौँ होइन।
तर 60 लाख त कामै गर्न धेरै त अरबमै छन् नि, के भन्नुहुन्छ?
श्रमको सम्मान गर्ने संस्कृतिको अभावमा यही देशमा यति धेरै प्राकृतिक साधन स्रोतहरू काम गरेर उब्जाउ गर्न सक्ने अवसरहरू हुँदाहुँदै हामी हाम्रा जमिनलाई बाँझो छोडेर हाम्रा नदी नाला खोला वन हाम्रा प्राकृतिक रिसोर्सेसहरूलाई त्यत्तिकै अलपत्र पारेर हामी अरूसँग चाहिने नोकरी गर्न भनेर दौडने प्रवृत्ति। त्यसो भएको हुनाले म भन्छु श्रमको सम्मान गर्ने संस्कृतिको विकास गरौँ भनेर म जोड दिन्छु। यहीँ काम गरौँ, यहीँ एउटा 10-15
भनेको यहाँ सम्मान नगर्ने विदेशमा गर्ने प्रवृत्ति छ भन्न खोज्नुभएको?
यहाँ गएर यहीँ काम गर्दा लाज हुने, विदेशमा गएर जे जे गरे पनि चाहिने हुने, त्यहाँ देख्दैनन् कसैले। यो भने चाहिँ संस्कार हो, त्यो संस्कारलाई मेट्नुपर्छ।
अब जाँदा जाँदै अन्तिममा यहाँ आफू पनि एउटा लामो प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गर्नुभयो, एक किसिमले भन्ने हो भने 46 साल अगाडि पञ्चायती व्यवस्था विरुद्ध पनि लड्नुभयो, 46, 62, 63 सबैतिर आउँदा सबै आन्दोलनको नेतृत्व गर्ने बुढेसकालमा पुगिसकेका नेताहरूले पनि अझै पनि पदको चाहिँ इच्छा आकाङ्क्षा राखिरहने, पुस्तान्तरणको निम्ति नेतृत्व हस्तान्तरणको निम्ति एक शब्द नखर्चिने, नेपाली काङ्ग्रेसभित्र गगन थापा वा विश्वप्रकाश शर्माहरूलाई सभापति बनाउँदा के हुन्छ?
पदको आकाङ्क्षा होइन, होइन। अब यही तपाईँहरूले यही चाहिँ कुरा मिथ एउटा चाहिँ भ्रममा तपाईँहरू हुनुहुन्छ होइन। सबै जनमत चाहिँ यहाँ यस्तो किसिमको, यहाँ मूल कुरा के हो भनेदेखि पार्टीलाई जिम्मेवारीबाट भाग्ने कि नभाग्ने भन्ने कुरा छ। जिम्मेवारीको कुरा छ, यसलाई पार लगाउने कुरा छ। यसलाई अहिले काङ्ग्रेसका चाहिँ हरेक एउटा हो त सिस्टमको विकास गर्न आवश्यकता छ, सिस्टमको विकास हुन सके छैन।
त्यो त व्यक्ति होइन, सिस्टम विकास गरेर हस्तान्तरण गर्दा सजिलो हुन्थ्यो होला नि। भनेको 75 वर्षभन्दा बढी पुगिसकेको नेपाली काङ्ग्रेस सिस्टममा अझै छैन है।
पार्टी आफ्नो उसमा त डिरेल पार्टी छैन, पार्टी डिरेल भएको छ अहिले। त्यसलाई चाहिँ लिकमा ल्याएर छोडिदिने मात्रै काम छ अब हाम्रो। लिकमा ल्याएर छोडिदिने, अरू केही गर्नु छैन। जिम्मेवारी साथीहरूलाई जिम्मा दिने हो, युवा पुस्तालाई नै जिम्मा दिने हो। उहाँहरूले आफैले जिम्मा लिएर गरिदिया भए त उहाँ मोदीको मैले भन्छु नि धुलोबाट उठेर आएको मैले चाहिँ चाहन्छु, जस्तो त्यही भारतमा मोदी आए त्यसरी कोही आएर पार्टीको सबै बिगडो धानिदिएर त्यो पार्टीलाई चाहिँ सफल पारिदिए त हामी त आनन्दले अहिले चाहिँ वानप्रस्थ आश्रममा जान हुन्थ्यो।
बसिन्थ्यो। के छ यहाँलाई प्रधानमन्त्री हुन पनि त अलिकति मन होला, त्यो देख्नुहुन्छ कुर्सी वरपर छेउछाउमा?
यो मन छन् मलाई, म तपाईँलाई म एउटा कुरो फेरि पनि भन्छु, म जीवनमा केही पदको मात्रै कुराले म लागेको होइन। मलाई चाहिँ नि सुभाष नेमाङले चाहिँ नि 18 चोटि चाहिँ नि चुनाव आफै नाटक गर्नुभयो, त्यो मैले चाहेर होइन, मैले त एकैपल्ट दरखास्त हाले हो होइन, मैले 10 चोटि दरखास्त हाले होइन। उहाँहरूले रिहर्सल के के गर्नुभयो नाटक एमाले त्यतिखेरको संसद, त्यतिखेरको चाहिँ नि सभा, त्यतिखेरको सभामुखले गरेको खेला हो त्यो होइन, त्यो खेला होइन, त्यस्तो खेलाको कुरा अर्कै हो।
17 पटक भन्ने कुरा छ।
तर मैले जहिलेसुकै पनि आफ्नो मिसनलाई बढी महत्त्व दिएको छु, आफ्ना भिजनलाई बढी महत्त्व दिएको छु र यो मुलुकमा यो सिस्टमलाई कसरी स्थापित गर्ने, लोकतन्त्र कसरी साकार गर्ने, 70 वर्षदेखि चाहिँ लडाइँ लडियो र लोकतन्त्रको अहिले भर्खर एउटा टुङ्गो लागेको छ, अब त्यसलाई कसरी स्थिर गराउने मेरो चिन्ता त्यसैमा छ।
हस्
त्यो परिवर्तनलाई कसरी जोगाउने।
हस्, समय दिनुभयो, यहाँको चिन्ताले एउटा सार्थक रूप लियोस्।
ल
धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। ठिक छ, मलाई मेरो विचारहरू तपाईँको मिडियामा राख्ने मौका दिनुभयो। म यो काङ्ग्रेसलाई अथवा नेपालको डेमोक्रेसीलाई, नेपालको परिवर्तनलाई कसरी संरक्षित राखेर भविष्यको पुस्तालाई जिम्मा दिने हो त्यसैमा म चिन्तित छु। योभन्दा बढी अरू चाहिँ केही भन्नु छैन र तपाईँलाई धन्यवाद दिन्छु म।
हस्, आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग। अर्को हप्ता यसै समयमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।